काँग्रेसको सभापतिबाट गगन थापाले दिए सुटुक्कै राजीनामा, लज्जास्पद हारपछि देखाए नैतिकता। नेपाली राजनीतिक वृत्तमा एकाएक तरङ्गित बनेको छ यो समाचारले। नेपाली काँग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभा निर्वाचनमा भएको अप्रत्याशित पराजयपछि सुटुक्कै राजीनामा दिएको खबर बाहिरिएसँगै पार्टीभित्र र बाहिर बहस चर्किएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा सर्लाही 4बाट उम्मेद्वार बनेका थापा अमरेश कुमार सिंहसँग पराजित बनेका थिए। विगतमा काठमाडौँ 4बाट लगातार विजयी हुँदै आएका थापाको यो हार केवल व्यक्तिगत मात्र नभई पार्टीको समग्र अवस्थाको संकेतका रूपमा हेरिएको छ। औपचारिकता अझै यद्यपि बाँकी छ। पार्टी प्रवक्ता देवराज चालिसले भने थापाको राजीनामा औपचारिक रूपमा प्राप्त नभएको बताएका छन्। काँग्रेसको विधानअनुसार सभापतिले राजीनामा दिनु परेमा उपसभापति विश्वप्रकाश शर्मालाई बुझाउनु पर्ने र त्यसलाई केन्द्रीय कार्य समिति बैठकमा पेश गर्नुपर्ने प्रावधान छ। स्रोतका अनुसार थापाले बुधबार नै उपसभापति शर्मालाई राजीनामा बुझाए पनि त्यसको औपचारिक घोषणा र सार्वजनिक भएको छैन। यद्यपि यस विषयमा अन्तिम निर्णय शुक्रबारबाट सुरु हुने केन्द्रीय कार्य समिति बैठकले गर्नेछ। लज्जास्पद हार र नैतिक दबाव। यसपटकको निर्वाचनमा काँग्रेसले अपेक्षाभन्दा निकै कमजोर प्रदर्शन गर्यो। नयाँ शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सिट जित्दा काँग्रेस प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिटमा सीमित रह्यो। विशेष गरी पार्टीका शीर्ष नेताहरू नै चुनाव हार्नुले काँग्रेसभित्र गम्भीर आत्ममूल्याङ्कनको आवश्यकता देखियो। थापाको हारपछि उनीमाथि नैतिक जिम्मेवारी लिनुपर्ने दबाव बढ्दै गयो। पार्टीभित्र दुई धार। थापाको राजीनामा लिएर काँग्रेसभित्र दुई धार स्पष्ट छ। एक थरी नेताहरू अर्थात् शेरबहादुर देउवा पक्षले नैतिक जिम्मेवारी दिँदै पद त्याग गर्नु नै उचित हुने बताउँछन् भने अर्को थरीले नेतृत्व परिवर्तनको मात्र समस्या समाधान नहुने तर्क गर्छन्। विशेष गरी अहिले देउवा पक्षका मिन विश्वकर्माले बाहिरबाटै गगन थापालाई सभापति स्वीकार्दैनौ भनेपछि अहिले झन चर्चाको विषय छ। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई समय दिनुपर्ने धारणा बलियो छ। पुस 27देखि 30मा काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनले थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन गर्यो। कानुनी र राजनीतिक जटिलता। थापाको नेतृत्व वैधानिकताको विषय पनि सर्वोच्च अदालतमा विचाराधीन छ। निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट अझै टुङ्गोमा पुगेको छैन। यसले थापाको राजीनामालाई थप जटिल बनाउने देखिन्छ, किनकि नेतृत्व परिवर्तनसँगै कानुनी विवाद झनै पेचिलो बन्न सक्ने आकलन छ। अब के हुन्छ? अब सबैको नजर काँग्रेसको केन्द्रीय कार्य समिति बैठकतर्फ केन्द्रित छ। थापाको राजीनामा स्वीकृत हुन्छ वा अस्वीकृत वा उनलाई नेतृत्वमा निरन्तरता दिन आग्रह गरिन्छ। यो निर्णयले काँग्रेसको आगामी राजनीतिक दिशा निर्धारण गर्नेछ। थापाको यो कदमलाई केही नैतिक साहसका रूपमा व्याख्या गरेका छन् भने केहीले यसलाई राजनीतिक दबावको परिणाम मानेका छन्। तर एउटा कुरा स्पष्ट छ, यो घटनाले नेपाली काँग्रेसभित्र गहिरो बहस र सम्भावित पुनर्संरचनाको ढोका खोलिदिएको छ।